संसार जित्न जान ला हो, संसार जित्न जान ला हो।
क्या बोला तूने?
अब हेरौँ। यही यो खोला आछ है, आछ है। लास्टमा यो यस्तो थप्यो भने यहीँ पर्छ माछा। यस्तो भोक लाग्यो, दिइहाल्नु पर्छ फेरि आउनु छैन माछा यार। ल त्यही हो गाइस, अब म माछा साछा झिकाल्छु। सला सला सला।
So hello guys, फेरि पनि welcome back to my another vlog. So good morning सबैजनालाई। आज किन छिटो उठ्यो यो मान्छे भनेर सोच्नुभएछ भने आज यस्तै छ, कति बज्यो यार। अहिले चाहिँ देख्न सक्नुहुन्छ है, 5:58 भइसक्यो। म उठेको चाहिँ 4 बजे हो, 4:30 बजे उठेको थिएँ। अनि भिडियो मैले बनाइनँ, यसो युट्युब हेरेर बसेको थिएँ एकैछिन। अब त्यही हो, गुड मर्निङ सबैजनालाई। च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। अब चाहिँ म खोलातिर जान हो, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु। माछा कसरी पर्यो, कति पर्यो म तपाईँहरूलाई देखाउँछु है। टोटल्ली पुरै ए टु जेड भिडियो देखाउँछु, तपाईँहरूले भिडियो हेरिदिनु होला है त गाइस। ल अब म चाहिँ उठ्छु अनि उठेर अब खोलातिर जान्छु अनि खोलातिर गएर भेटौँला। अहिले बाटोतिर पनि के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई। ल त्यही हो, तपाईँहरू कति बजे उठ्नुहुन्छ कमेन्ट गर्ने। म त मेरो डेली रुटिनै त्यही हो, 5 बजे, 4:30 कि 4:30देखि 5:30 बजीभित्र म उठिसक्छु। अनि यताउति गर्छु कि यस्तै सुतेर बस्छु, त्यही हो। ल अब म
बिहान उठेर म चाहिँ अब संसार जित्न जान ला हो, अब संसार जित्न जान ला हो।
क्या बोला तूने?
हेरौँ संसार जित्न हिँडेको मान्छे कहाँ गएर कहाँ पुग्छु अब त्यो चाहिँ थाहा नै होला। तर हिजोको भ्लग हेर्नु भएन भने हिजोको भ्लग अपलोड भइसक्यो गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। मैले हेरिसकेँ, तपाईँहरूले हेर्नु भएन भने तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र आजको भ्लग पनि आउँछ छिटै नै। उहाँ चाहिँ क्या मिठो हिमाल फुल्यो है। ल एक बिहान कोही नउठ्दै म उठ्छु यस्तो छ। हाम्रो गाउँको कोही उठेकै छैनन् अहिलेसम्म। म चाहिँ एक बिहान उठेर ट्याक्क लाएर खोला जान लाग्यो। मर्निङ भ्यू चाहिँ यही हो गाइस। यस्तो छ। ल त्यही हो, अब म चाहिँ खोलातिर जान्छु। अब खोलातिर गएर भेटौँला। जाडो छ एकदम, त्यो काँक्री हो यस्तरी नै ट्र्याकभित्र ट्राउजर, ज्याकेट, ज्याकेटभित्र हुड, टी सर्ट, टोपी दुईटा, ए सपोर्टको लागि अझै भाङ्रा छ। ट्याक्कै खोल्टीमा हात, मोजा, ट्याक्क भएर हिँड्नु है त गाइस। अनि बल्ल चिसो लाग्दैन। भयो ओके। यस्तो गरेर लागिन्छ खोलातिर। ओके गाइस, सी अन। अहिले बाटोतिर गएर भेटौँ है त।
Few moments later.
अह आइसक्यो है खोलामा। ल यही हो खोला, बिहान बिहान खोलामा आउनु पर्छ यार। ल देख्न सक्नुहुन्छ खोला यस्तो छ है बिहान बिहान। बिहानको लगभग 6:30 बजी होला। ओ परेछ है, परेछ। मैले देखिसकेको छु। ल त्यही हो गाइस, अब ट्याक्क लाएर माछा झिकालिन्छ। अनि माछा झिकालेपछि ट्याक्क खोलातिर ए घरतिर गइन्छ। अनि न्यानो भएर बसिन्छ।
मेरो साठा चाहिँ यही हो गाइस। यहाँ यस्तो लुका थियो हिजो। अब म चाहिँ तयारी झिकाल्न जान्छु यो खोला, यो साठाले तयारी छ, यतातिर पनि छ, यहाँ छ, यहाँ छ, ऊ त्यहाँ छ, त्यहाँ छ। अब सबै झिकाल्छु अनि कति माछा पर्छ तपाईँहरूलाई म देखाउँछु। त्यति बेलासम्मको स्टे ट्युन गाइस। यस्तोबाट हिँड्नुपर्छ है। ल हेर्नु त, how dangerous. अब यहाँ अब हम फाल्नु पऱ्यो है, यहाँबाट चिप्लियो भने त ल हेर त कहाँ पुगिन्छ हौ, कहाँ पुगिन्छ। ल है, ल ल है, ल ल ल ल, ओइ ओइ कान्छा, म थुब वान मिस गेम फिनिस हुन्छ साथीहरू यस्तोमा त फेरि। ओइ म त मान्छे भेटेँ एकदम खतरा हो क्या, म त स्पाइडरम्यान भन्दा नि खतरा हो। ल ए ट्याङ लगाएर हिँडिन्छ अब, लाग्यो है लाग्यो, संसार जित्न हिँडेको छोरा। ए यस्तो नै माछा झिकाल्न आउनु पऱ्यो। ल है त गाइस, कति पऱ्यो त माछा कमेन्ट गरौँ है। यहाँबाट सुरुवात है आज है, योबाट यहाँ छ। अब ट्याक्क लगाएर म अब तयारी झिकाल्छु है त गाइस है। प्लास्टिक छ है, प्लास्टिक भयो होइन। अब म तयारी झिकाल्छु है त, तपाईँहरूले म देखाएरै झिकाल्छु है, देखाएरै। मैले यस्तो कति राम्रो बोली वचन। ल है ल है, ए आयो आयो है, आहै आहै, आछै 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 आछै, आहा, ल है ल ल। यहाँ चाहिँ यो चाहिँ त्यहाँ थापेको है, त्यहाँ थापेको तयारीमा है यो चाहिँ है। अब मैले यसलाई यस्तरी हो कि ढुङ्गा झिकाल्ने, यस्तो ढुङ्गा झिकाल्नु पर्छ हेर्नु गाइस। अह साह्रै हात काटिन्छ हौ बिहान बिहान त, खप्न सक्नुपर्छ है, खप्न सक्नुपर्छ माछा मार्न नि साह्रै गाह्रो छ। माछा खान त्यति सजिलो छैन है, त्यो चाहिँ भन्न चाहन्छु म तपाईँहरूलाई, मेरो दर्शकहरूलाई, माछा खान चाहिँ सजिलो छैन। लोकल है यो चाहिँ, लोकल असला है, असला बुजुना लोकल है, लोकल हो यो सबै। ल है ल है, अर्को हेर्नु त के हो यो, माछा हो कि के हो यो, के हो यस्तो? के हो यार, माछा जति कहाँ छ क्या, नमारौँ भनेको यार, यस्तो के गर्ने होला क्या यो माछाको यार, किन हो कि मेरो यो जालीमा आएर बस्ने यार, अरूले माछै पर्दैन भन्छ नि यार। खोइ हाम्रोमा त परेकै छ त है साथीहरू है, धेरै त होइन यति हो, धेरै परेको छैन फेरि है, यत्तिकै यति यति हो क्या, धेरै होइन यति, यस्तो पोकोमा है, यस्तोमा यति हो, धेरै त होइन है, थोरै छ। पहिले माछा खोइ माछा खोइ भन्छ, माछा जति यहाँ यता छ बल्ल है, फर्स्ट टाइम यो कराङ्गे माछा भन्छ यसलाई। यहाँ चाहिँ लोकल असला है, यो सबै असला हो। माछा खोइ माछा खोइ माछै पर्दैन भन्छन् अरूले यार, खोइ हाम्रोमा त परेकै छ त यार। थाप्न जान्नु पऱ्यो क्या, थाप्न जान्नु पऱ्यो। यस्तो असला लोकल त परिहाल्छ नि, किन नपर्ने हो र, जान्नु पऱ्यो क्या, जान्नु पऱ्यो। यति भएपछि अनि भएन त, अरूलाई सोधे माछै परेन मात्र भन्छ नि यार।
यस्तोमै पर्छ त, यस्तोमै। मैले थपेँ भने यहीँ पर्छ माछा, ढाँटेको होइन है।
Few moments later.
घर फर्किँदै हो साथीहरू। अब माछा ठिकै पऱ्यो, धेरै थापेको पनि थिएन, ठिकै पऱ्यो माछा, ठिकै छ। देख्न सक्नुहुन्छ, खोज्यो नि माछा देखिन्न त। ल त्यही हो, अहिले चाहिँ म ट्याक्क बोकेर घर फर्किँदैछु। यही हो खोला, खोलाबाट फर्कियो चिसोमा। के भन्दा यस्तै छ जिन्दगी, माछा खानै पर्यो, खानको लागि मेहनत गर्नै पर्यो होइन त। को कोलाई माछा मनपर्छ कमेन्ट गरिदिनु होला है तल, ठ्याक्क कमेन्ट गरिदिउँ है guys. Who are the fish lover? Fish लभरहरूले ट्याक्क कमेन्ट गरिदिनु होला गाइज। बाटो यस्तै छ साथीहरू। यो के हो भन्दा चाहिँ यो चाहिँ माछा पालन हो है, रेनबो ट्राउट। ल त्यही हो। अब म घरतिर जान्छु, घरतिर गएर देखाउँछु माछा कति पऱ्यो है। धेरै त परेको छैन, भए पनि म देखाउँछु कति पऱ्यो। ल यस्तो बिहान बिहान हेर्न सक्नुहुन्छ, क्या मिठो देखेछ होला है। यस्तो छ यो माया कुकुरले भेट्छ कि मेरो कुन दिन, नभोगे नभोग भेट्ला। ल त्यही हो, अब घरतिर गएर माछा कति परेछ देखाउँछु म है। ल है त गाइस, घर आइसक्यो। अब आउने बित्तिकै यस्तो भोक लाग्यो, दिइहाल्नु पर्छ कि फेरि अन्डा केक रहेछ होइन, को कोलाई मनपर्छ यो है, ट्याक्क कमेन्ट गरिदिनु होला है, मेरो त फेभरेट हो। दामी। अब चाहिँ म माछा भुकाल्छु, माछा कति पऱ्यो म सबै तपाईँहरूलाई देखाउँछु है, नआत्तिनु खाएको है।
Few moments later.
ल अब चाहिँ म माछा झिकाल्छु ट्याक्क बसेर। हेरौँ माछा कति पऱ्यो त है गाइस। धेरै त होइन, तयारी थोरै छ, जति धेरै तयारी त्यति धेरै माछा हुन्छ है, त्यो चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरा होला। ल है यस्तो पर्छ यार माछा छ्या, तर सोचेको जस्तो परेन क्या आज यार। ल नि त छैन माछा यार, तयारी खाली भयो यार। यो तयारीमा माछै परेन, अरू यस्तै हो कि यस्तो यस्तो पर्थ्यो सबैमा। आज चाहिँ के भएको साँच्चीको माछै सकिएछ क्या हो कि के लाग्यो के भन्नै सकिनँ क्या मलाई यार, माछै परेन यस्तै भएन यार। तिहार थाप्न छोडिदिन्छु अब। ल त्यही हो गाइस, अब म माछा साछा झिकाल्छु अनि तपाईँहरूलाई देखाउँछु है। ए कहाँ माछा झिकाल्नको लागि त बोटो चाहियो नि त होइन, अनि त्यसलाई कटिङ गर्नु पऱ्यो, यस्तो गाह्रो छ हेर्नुहोस् है। यहाँ चाहिँ मैले रेडी पारेर राखेको चक्कु रह्यो हेर्नु त, छोटो साइज गाइस सर। गोरेटो यो ज्यानको। अब म भुरा तिहार थाप्छु क्या म है, एक दुई दिनमा अब भुरा तिहार यसो हेर्छु म कतातिर छ, अनि त्यो अनुसार म भुरा तिहार थाप्छु गाइस होइन। तपाईँहरूले हेरिदिनु होला के कस्तो लाग्यो तपाईँलाई भिडियो है। ल अब म चाहिँ माछा पकाल्छु, यही हो माछा आजको, धेरै चाहिँ छैन, ठिकै हो, असला नि छ, बुजुर्ग छ, सबै मिक्स छ। ल त्यही हो गाइस, अहिले भेट्नुहुन्छ। त्यही हो गाइस, अब माछा को कोलाई मनपर्छ कमेन्ट गर्न सक्नुहुन्छ मलाई है, कमेन्ट गरेर सोध्न सक्नुहुन्छ माछा के कस्तो हुन्छ भनेर।
यो माछालाई चाहिँ के भन्छ कि यसलाई चाहिँ, यो चाहिँ कराङ्गे हो है, कराङ्गे, कराङ्गे है गाइस। यो एउटा चाहिँ यत्रो फुस्क्यो क्या मेरो आज, मलाई त देखेको छ नि गाइस होइन, देख्नु त पऱ्यो नि त, धनीलाई नदेखे त भएन नि त।
Few moments later.
यस्तो बुढा यार, यस्तो मजाले मजाले भिडियो बनाएको यार, भिडियो नै झुन्डु भइदिएछ यार, घरि जुम घरि उस भनेर पानीले टच भएर क्या। अब यो माछा चाहिँ मैले आन्द्रो भुँडी फाल्छु अनि राख्छु है त गाइस। ल यति नै हो माछा, परेको छैन र यति होइन त। ल लगभग हल्काले 1 किलो छैन होला। असला असला है गाइस, असला लोकल लोकल भर्खरको ताजा ताजा असला, कराङ्गे बुदुना असलाहरू छन् नि, असला यी हुन्छन् नि, हुन्छन्, मारेपछि हुन्छन्। अब मैले यो चक्कुले यसको मैले घाँटी रेट्छु अब। ल अब म यति स्याँसुट स्याँसुट पार्छु अनि भेटौँला है त। ल आजको माछा यही हो। This much for today fish. Yeah guys, आजको माछा यति नै हो। असला असला असला। पानी चाहिँ यो छ। ल अब म यो माछा फ्रिजमा राखिदिन्छु है त। यसलाई राख्छु छैन। ओके पर्फेक्ट प्लेस यस्तो गरिदिन्छु। सुन्यो नि चल्यो फ्रिज। अब त्यही हो। अब म पोखरा जानु काम छ, पोखरातिर जानु छ। ल गाइस यति भन्दै अब म रेडी हुन्छु है त। Bye guys. ल गाइस अब भिडियो पनि धेरै लामो भयो जस्तो लाग्यो र आजको मेरो यो मर्निङ भ्लग यो माछाको कति पऱ्यो माछा तपाईँहरूलाई देखाउन लागेको हो मैले। त्यही भएर के कस्तो लाग्यो भिडियो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र माछा कस्तो कतिको पऱ्यो त थाहा पाउनुभयो होला तपाईँले। धेरै होइन, मैले मात्र 11वटा है म घर तयारी गरिदिन्छु, 11वटा तयारी हो। 11 तारिकमा त्यो ठिकठाक माछा पऱ्यो।
अब त्यति नै हो। र च्यानलमा हुनुहुन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु। अनि यसै कसैलाई माछा चाहिएको छ भने कन्ट्याक्ट टु फिफ्टी रोम, ओके, नम्बर तल हुन्छ है त। ल यति भन्दै see you on next vlog. अब बाई बाई, सी you on अब अर्को भ्लगमा भेटौँला है त। सब्सक्राइब चाहिँ गर्नु है, सब्सक्राइब चाहिँ छैन है। अब हामी चाहिँ 100 सब्सक्राइबरको नजिक नजिक छौँ, त्यही भएर अर्को कुरा। अनि मेरो यहाँ खोल्टीमा भाङ्रामा अर्को अन्डा केक छ है, अब यो खान्छु म। ल okay, see you on next vlog, bye bye guys.